नमस्कार, एनटिभी न्युज लाइनमा स्वागत छ। म निमा काफले। एनटिभी न्युज लाइन घटना, विवरण र विषयको विश्लेषण सहितको कार्यक्रम हो। हामीले तथ्य सहितका विषयको उठान गर्दै विश्लेषण समेत गर्दै आएका छौँ। आजको श्रृङ्खलामा बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको काम अन्तिम चरणमा पुगेको र असारभित्रै सुरुङमा पानी पठाउने तयारी भइरहेको विषयमा चर्चा गर्नेछौँ। यो सँगै कोरोना भाइरसबाट संक्रमित थप 312 जना निको भएर डिस्चार्ज भएको विषय पनि आजको श्रृङ्खलामा समेटेका छौँ। राष्ट्रिय गौरवको बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। लकडाउनको समयमा पनि निरन्तर रूपमा आयोजनाको काम अघि बढाइएपछि असार मसान्तभित्रै सुरुङमा पानी पठाउने तयारी भइरहेको छ। यो सँगै अब काठमाडौँ उपत्यकावासीले मेलम्चीको पानी खाने चाहना चाँडै पूरा हुने देखिएको छ।
मेलम्ची खानेपानी आयोजनाको भौतिक संरचना निर्माणको काम अन्तिम चरणमा पुगेको छ। कोरोना भाइरसको महामारीका कारण केही दिन आयोजनाको काम प्रभावित भएको भए पनि अहिले नियमित रूपमा काम भइरहेको खानेपानी मन्त्रालयले जनाएको छ। केही दिनमै भौतिक संरचना निर्माणको काम सम्पन्न गरेर असार मसान्तभित्रै सुरुङमा पानी पठाउने मन्त्रालयको भनाइ छ।
मेलम्चीको हामीले जुन सुरुङको चाहिँ पानी सुरुङमा पानी पठान्तरण गर्ने कार्य चाहिँ लगभग लगभग अन्तिम चरणमा पुगिसकेको अवस्था छ। हामी निकट भविष्यमै सुरुङभित्र पानी चाहिँ पठान्तरण गर्ने, अस्थायी रूपमा पठान्तरण गर्ने चाहिँ चरणमा छौँ। सुरुङको टेस्टिङको लागि सुरुङमा पानी प्रवेश गराउने चाहिँ हामी प्रयास गरिरहेका छौँ यो महिनाभित्रमै।
मेलम्ची खानेपानी विकास समितिले असारभित्रै टनेलमा पानी हाल्ने र त्यसपछि परीक्षण गर्ने लक्ष्यका साथ काम अघि बढाएको छ। कोरोना महामारी नभएको भए एक महिना अघि नै काम सम्पन्न हुने समितिको भनाइ छ। कोरोनाका कारण बीचमा केही समस्या आएकाले लक्ष्य अनुसार काम गर्न नसकेको भए पनि सुरुङभित्र पानी पठाउने र परीक्षणको काम सुरु गरिने समितिले जनाएको छ।
असारभित्र पानी चाहिँ टनेलमा हाल्ने सुरुवात गर्ने, त्यसलाई परीक्षण गर्ने टनेलको भन्ने हो। अहिले मैले अघि पनि भने विश्वव्यापी जो महामारी जो भयो त्यसले के असर गरेको छ। अहिले जुन हामी स्थितिमा थियौँ त्यो सायद महामारी नभएको उसमा आज जुन पोजिसनमा छौँ त्यो एक डेढ महिना अगाडि हुन्थ्यौँ होला। र त्यसले गर्दा अरूभन्दा दक्ष जनशक्ति विभिन्न इन्डिया स्पेनबाट आउनुपर्ने त्यो आउन सकेन र सामानहरू पनि आउन चाहिँ ढिलाइ भयो, समयमा आएन, अलि असहज रूपमा आयो होइन, टाइम लाग्यो। त्यसले गर्दाखेरि हाम्रो जुन सुरुको लक्ष्य थियो असारभित्र चाहिँ सम्पन्न गर्ने र पानी भित्र्याउने र भर्सक चाहिँ कमिसनिङ परीक्षण काम सम्पन्न गर्ने भन्ने थियो। परीक्षण अब सम्पन्न नभए पनि असारभित्र चाहिँ यो आर्थिक वर्षभित्र चाहिँ सुरुङभित्र चाहिँ हामी पानी हालेर टेस्टिङ कमिसनिङ काम चाहिँ सुरु गर्छौँ।
कोरोना भाइरसको महामारी नियन्त्रण गर्न गरिएको लकडाउनको समयमा पनि मेलम्चीको काम अघि बढेको हो। सरकारले तोकेको स्वास्थ्य मापदण्ड पालना गरी कामदारलाई खटाइएको छ। काम गर्दा भौतिक दूरी कायम गरिएको छ भने समूहमा काम गर्नेहरूलाई बाहिर जान दिइएको छैन। बाहिरबाट लगेका कामदारलाई स्वास्थ्य परीक्षण गरेर काममा लगाइएको छ।
कोभिडको यो महामारी फैलिनुभन्दा अगाडि चाहिँ फुल फ्लेजमा काम भइरहेको थियो। दुईवटा साइडमा, एउटा टनेलको साइडमा, एउटा चाहिँ हेडवर्क्सको साइडमा भइरहेको अवस्थामा यो कोभिडको कारणले चाहिँ बिचमा चाहिँ डिस्टर्बेन्स आयो। हाललाई चाहिँ 105 जना जति कामदार चाहिँ दुईटै साइडमा काम गरिरहेको अवस्था छ र करिब 50-55 जना चाहिँ त्यसमा चाइनिज कामदारहरू छन्। नेपाल सरकारले तोकेको यो कोभिड-19को जुन सुरक्षाको जुन मापदण्ड छ त्यसलाई हामीले पूर्ण रूपमा चाहिँ फलो गरेका छौँ। अब काम गर्ने क्षेत्रमा कामदारको सङ्ख्या, उनीहरूको चाहिँ सुरक्षा, स्वास्थ्य सुरक्षाको चाहिँ अवस्था, अनि उनीहरूको चाहिँ त्यो सोसियल डिस्टेन्सिङको तरिकाहरू, त्यसबाहेक चाहिँ त्यो उनीहरू ग्रुपमा काम गर्ने भएकोले त्यो बाहिरको इन्फिल्ट्रेसनलाई हामीले चाहिँ सकेसम्म रोक्ने अवस्था चाहिँ रोकेका छौँ। र बाहिरबाट केही कामदारहरू थपिएको अवस्थामा अथवा बाहिरबाट कोही मान्छे गएको अवस्थामा चाहिँ हामीले चाहिँ आरडिटी किटहरू, यो चाहिँ स्वास्थ्य मन्त्रालयसँग चाहिँ हामीले चाहिँ समन्वय गरेर चाहिँ आरडिटी किटहरू करिब 150वटा चाहिँ पहिलो चरणमा लगेका थियौँ। त्यसबाट चाहिँ परीक्षण गरेर चाहिँ त्यो गर्ने अवस्था छ। र हाम्रो क्याम्प साइट र त्यहाँ काम गरिरहेका कामदार र बाहिरको बिचमा चाहिँ त्यो कम्युनिकेसन, यो कन्ट्याक्ट चाहिँ सकेसम्म कम गरेका छौँ र उहाँहरूको स्वास्थ्यको चाहिँ हामीले चाहिँ पूर्ण सुरक्षामा ध्यान दिएका छौँ।
सरकारले चालु आर्थिक वर्षभित्रै मेलम्चीको पानी सुन्दरीजलमा ल्याएर प्रशोधन गर्ने घोषणा गरेको थियो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा पनि असार मसान्तभित्र सुरुङमा पानी पठाउने घोषणा सरकारले गरेको थियो। सोही अनुसार सुरुङमा पानी पठाउने प्रयासमा मन्त्रालय लागेको छ।
सुरुङमा मेलम्चीको पानी पठाएपछि परीक्षण गर्न भने केही समय लाग्नेछ।
हामीले गत आर्थिक वर्षको बजेटमा चाहिँ यो आर्थिक वर्षभित्रमा पथान्तरण गर्ने भनेर भनेकै अवस्था हो। यसपालिको बजेटमा पनि त्यो कुरा चाहिँ नेपाल सरकारको नीति तथा कार्यक्रममा परिरहेको अवस्था छ। त्यो हिसाबले चाहिँ हामी असारभित्रमै सुरुङमा पानी प्रवेश चाहिँ डाइभर्ट गर्ने, पथान्तरण गर्ने चाहिँ प्रयासमा छौँ। त्यसपछि सुरुङकोमा पानी पथान्तरण गरिसकेपछि त्यसको टेस्टिङ लगायतका कामहरूको लागि केही समय लाग्छ। तर हामी अझै पनि असारभित्रैमा चाहिँ सुन्दरजलमा त नभनौँ तर सुरुङभित्र चाहिँ पानी चाहिँ पथान्तरण गर्ने प्रयासमा छौँ।
मेलम्ची खोलाको पानी सुरुङ मार्ग हुँदै सुन्दरी जलमा ल्याएपछि प्रशोधन गर्नुपर्छ। तर सुन्दरी जलमा पानी आउनु अघि नै सुरुङमा पानी भर्नुपर्छ। त्यसपछि पुनः सुरुङलाई सफा गर्नुपर्छ। त्यसपछि मात्र पानी भरेर सुन्दरी जलमा ल्याइन्छ। यसका लागि भने केही समय लाग्न सक्छ। सुन्दरी जलमा पानी आइसकेपछि वितरण प्रणाली परीक्षण गर्नुपर्छ। सरकारको नीति तथा कार्यक्रममा भने जस्तै आगामी आर्थिक वर्षको सुरुमै सुन्दरी जलमा भने पानी आइसक्ने मन्त्रालयले जनाएको छ।
सुन्दरी जलमा पानी आउनुभन्दा अगाडि जुन टनेलमा पानी फिलिङ गर्ने, पानी भर्ने एउटा प्रक्रिया छ। त्यसपछि त्यसलाई त्यो वास गर्ने भन्ने कुरा भयो। त्यसपछि टनेलभित्र चाहिँ त्यसपछि इन्सपेक्सन गर्ने, पानी फालिसक्यो त्यसपछि त्यो पानीलाई चाहिँ फेरि हटाएर त्यसको त्यो चाहिँ टनेलको चाहिँ इन्सपेक्सन गर्ने, त्यसका चाहिँ केही त्रुटिहरू छ भने त्यसको चाहिँ सच्याउने र प्राविधिक इन्सपेक्सन पश्चात पुनः पानी भर्ने, अनि त्यसपछि चाहिँ सुन्दर जलमा त्यो पानी चाहिँ झार्ने भन्ने कुरा हो। त्यो सुन्दर जलमा आइसकेपछि त्यो पानी ट्रिट भएर चाहिँ वितरण प्रणालीमा आइहाल्छ। तर त्यतिन्जेलसम्मको लागि चाहिँ अब माथि टनेलको जुन प्रक्रिया छ, टनेलमा पानी भर्ने, त्यसपछि वासआउट गर्ने, त्यसको चाहिँ परीक्षण गर्ने, फेरि पानी हाल्ने प्रक्रिया छ, त्यसले केही समय लिन्छ, त्यो समय लिन्छ। र अनि पानी सुन्दर जलमा आइसकेपछि पनि त्यो पानीले चाहिँ केही चाहिँ हामी चाहिँ यो पाइपहरूको टेस्टिङ, हाम्रो सिस्टमलाई टेस्ट गर्नलाई केही समय लाग्छ। त्यसकारण हामीले अहिले भनिरहेको टार्गेट भनेको चाहिँ अब यो वर्षको नेपाल सरकारको बजेट तथा कार्यक्रममै परेको चिज चाहिँ आगामी आर्थिक वर्षको सुरुवातमै, यो अब आर्थिक वर्ष सुरु हुनै लाग्यो, आगामी आर्थिक वर्षको सुरुवातमै हामी चाहिँ पानी चाहिँ पथान्तरण गर्छौँ भन्ने कुरा चाहिँ हामी त्यसमा चाहिँ लागिरहेका छौँ।
सुन्दरी जलमा ल्याइएको पानी प्रशोधन गर्न बनाइएको प्रशोधन केन्द्रको काम लगभग सकिएको छ। अहिलेका लागि दैनिक 17 करोड लिटर पानी प्रशोधन गर्न सक्ने क्षमताको प्रशोधन केन्द्र निर्माण भइसकेको छ।
सुन्दरी जलमा दुईटा चाहिँ पानी भण्डारण, दुईटा चरणको चाहिँ पानी भण्डारण गृह छ त्यहाँ। त्यसमा चाहिँ लगभग लगभग दुईटा चरण गरेर करिब करिब 17 करोड लिटरको क्यापेसिटीको चाहिँ यो पानी भण्डारण भन्दा पानी प्रशोधन केन्द्रहरूको प्रशोधन केन्द्र हो। पहिलो चाहिँ चरणको जुन काम, पहिलो फेजको जुन काम त्यो कम्प्लिटली सकिसकेको छ भने दोस्रो चरणको पनि लगभग सकेर चाहिँ अब टेस्टिङ फेजमा बसेको अवस्था छ। भनेपछि पानी आउन साथै करिब 17 करोड लिटरलाई चाहिँ हामी टेस्ट गर्न सक्ने अवस्थामा छौँ।
मेलम्चीको पानी सुन्दरी जलमा ल्याइसकेपछि घर घरमा वितरण गर्नका लागि वितरण प्रणालीको काम पनि सम्पन्न हुने चरणमा पुगेको छ। मेलम्ची आयोजना कार्यान्वयन निर्देशनालयले वितरण प्रणालीको काम सक्न लागेको हो। वितरण प्रणालीलाई चुस्त दुरुस्त बनाउन ब्लक छुट्याएर काम गरिएको छ। पानी आइसकेपछि तत्कालै वितरण गर्न केही नयाँ वितरण प्रणाली र केही पुरानै प्रणालीलाई पनि प्रयोगमा ल्याइनेछ।
वितरण प्रणाली अन्तर्गत चाहिँ अब मेलम्चीको उपआयोजना 2 भनेको छ, जसलाई हामी आयोजना कार्यान्वयन निर्देशनालय भन्छौँ। उसले चाहिँ वितरण प्रणालीहरूलाई चाहिँ निर्माण गरिरहेको छ। त्यसमा दुईवटा पार्ट छ हजुरको, एउटा चाहिँ थोक वितरण प्रणाली भन्छ, बल्क डिस्ट्रिब्युसन सिस्टम भन्छ, त्यो लगभग कम्प्लिट भइसकेको छ। त्यो लगभग कम्प्लिट भइसकेको छ भने अर्को चाहिँ घर घरमा जाने चाहिँ जुन डिस्ट्रिब्युसन प्रणाली छ त्यो पनि लगभग लगभग धेरै हदसम्म कम्प्लिट भइसकेको छ। केही ठाउँमा सेक्सनल टेस्टिङ भइरहेछ। अब त्यो पार्ट, त्यो चाहिँ हामीले जुन घर घरमा वितरण गर्ने पानी छ त्यो चाहिँ हामीले चाहिँ एउटा एउटा ब्लक छुट्याएर, त्यसलाई डिस्ट्रिक्ट मेटरिङ एरिया भन्छौँ हामी, त्यो ब्लक छुट्याएर चाहिँ वितरण गर्ने भएकोले चाहिँ जुन जुन ब्लकहरू कम्प्लिट भएको छ त्योमा चाहिँ हामी चाहिँ पानी टेस्ट गर्ने र वितरण गर्ने कन्डिसनमा रहन्छौँ। त्यो बिस्तारै त्यो चाहिँ प्रक्रियाहरू सुरु हुन्छ। हाललाई चाहिँ सुरुवातमा चाहिँ हामी केयुकेलको पुरानो नेटवर्कलाई पनि प्रयोग गर्छौँ, त्यो नेटवर्कबाट पानी वितरण गर्छौँ सायद।
मेलम्ची खानेपानी आयोजनाको पहिलो चरणको काम सम्पन्न भएपछि काठमाडौँ उपत्यकामा दैनिक 17 करोड लिटर पानी आउनेछ। यो सँगसँगै सरकारले दोस्रो चरणको आयोजनाको कामलाई अघि बढाएको छ। दोस्रो चरणमा याङ्री र लार्की खोलाको पानी यही सुरुङ मार्ग हुँदै सुन्दरी जलमा ल्याइनेछ। यसपछि काठमाडौँमा दैनिक 51 करोड लिटर पानी आउनेछ। दोस्रो चरणको काम अघि बढाइएको भए पनि लगानीको स्रोत भने सुनिश्चित भइसकेको छैन।
दोस्रो चरणको अहिले अध्ययन लगभग सम्पन्न भइसकेको छ। त्यो एक वर्ष अगाडि सम्पन्न भइसकेको हो। तर त्यसलाई चाहिँ पुनरावलोकन गरेर अब अहिलेको भनौँ न यो यसबाट यो टनेल गर्दाखेरि, टनेल बनाउँदाखेरि के हामीले पाठ सिक्यौँ, त्यसका लेसन लर्नहरू पनि इन्कर्पोरेट गरेर अलिकति केही रिभ्यू चाहिँ गर्नुपर्ने हुन्छ भन्ने हो। र त्यसको बाहेक यसको चाहिँ स्रोत सुनिश्चित पनि भएको छैन, सोर्स ग्याप छ होइन। सोर्स ग्याप भएपछि अगाडि बढ्छ, अथवा नेपाल सरकारले आफ्नै पैसाले स्रोतले काम गर्ने हो अथवा कुनै विदेशी संस्था बाइल्याटरल मल्टिल्याटरल अथवा बाट गर्ने हो, स्रोत सुनिश्चित पनि भएको छैन। अध्ययनको काम चाहिँ लगभग सम्पन्न भइसक्यो।
मेलम्चीले चाहिँ पहिलो चरणको अन्तर्गत चाहिँ अब कम्तीमा 17 करोड लिटर सुखायाममा कम्तीमा 17 करोड लिटरको चाहिँ क्यापेसिटी धान्ने अवस्था हो र हामीले दोस्रो चरणमा चाहिँ याङ्री र लार्केलाई पनि यसमा जोड्ने भनेका छौँ। त्यो समेत गरेर चाहिँ करिब चाहिँ 51 करोड लिटरको फुल क्यापेसिटीमा हामी चाहिँ पानी झार्न सक्छौँ भन्ने कुरा छ। अब दोस्रो चरणको काममा चाहिँ काम सुरु भइसकेको छ। केही चाहिँ अब परामर्शदाता नियुक्तिको कामहरू र एक्सेस रोडका कामहरू चाहिँ अगाडि बढिसकेको अवस्था छ। अब त्यो काम चाहिँ सँगसँगै गइरहेको अवस्था छ र अहिले चाहिँ हामी पहिलो चरणलाई चाहिँ सक्नलाई फोकस गरिरहेको अवस्था भएकोले र केही यो 3-4 महिनाको अवधिमा चाहिँ लकडाउनको अवस्था पनि को कारणले पनि दोस्रो चरणको काममा चाहिँ अलिकति ढिलाइ भएको हो। हामीले भएका सीमित म्यान पावरलाई र सीमित साधनलाई चाहिँ पहिलो चरणको काममा चाहिँ डाइभर्ट गर्नु पऱ्यो र त्यहीँ कन्सन्ट्रेट हुनु परेकोले चाहिँ दोस्रो चरणको काममा चाहिँ अलिकति ढिलाइ जस्तो भएको, तर पनि त्यसका कामहरू चाहिँ अगाडि बढिरहेको अवस्था हो।
लामो प्रतीक्षा, अन्यल र मेहनतपछि आयोजनाको निर्माण कार्य अब अन्तिम चरणमा पुगेको छ। कुनै कारणले आयोजना रोकिने अवस्था समेत देखिएको छैन। यो आयोजनामा हालसम्म 28 अर्ब 86 करोड रुपियाँ खर्च भइसकेको छ।
काठमाडौँवासीको तिर्खा मेटाउन मेलम्ची खानेपानी आयोजनाको विकल्प छैन। यो आयोजना सम्पन्न भए मेलम्चीबाट पहिलो चरणमा दैनिक 17 करोड लिटर पानी काठमाडौँमा आउनेछ। यसले काठमाडौँवासीले वर्षौंदेखि भोग्दै आएको खानेपानीको समस्या समाधान गर्न धेरै हदसम्म सफल हुने विश्वास लिइएको छ। नेपालमा कोरोना भाइरसका संक्रमितहरू निको भएर फर्किने क्रम बढेको छ। बिहिबार थप 312 जना कोरोना संक्रमित निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन्। यसैगरी बिहिबार नै 434 जना संक्रमित थपिएका छन्। कोरोना संक्रमितहरूको लक्षण हेरेर उपचार गर्ने गरिएको छ।
नेपालमा थप 312 जना कोरोना संक्रमित निको भएर आइसोलेसन केन्द्रबाट डिस्चार्ज भएका छन्। विभिन्न आइसोलेसन केन्द्रमा उपचार गराइरहेकाहरू संक्रमण निको भएपछि डिस्चार्ज भएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या 2650 पुगेको छ।
आजको डिस्चार्ज हुनुहुने महिला 19 र पुरुष 293 गरी जम्मा 312 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने महिला 216 र पुरुष 2434 गरी जम्मा 2650 हुनुहुन्छ।
त्यसैगरी बिहिबार 434 जना कोरोना संक्रमित थपिएका छन्। सबैभन्दा बढी पाल्पामा 122 जना संक्रमित भेटिएका छन्। त्यस्तै कञ्चनपुरका 60, रौतहटका 38, बझाङका 22, दैलेखका 19, सुर्खेत र अछामका 13-13 र डडेलधुराका 12 जनामा संक्रमण पुष्टि भएको छ। त्यसैगरी धनुषाका 9, सप्तरीका 8, नवलपरासीका 8, प्युठान, तनहुँ र रूपन्देहीका 7-7 जना संक्रमित हुँदा म्याग्दी, बर्दिया र सुनसरीका 6-6 जनामा संक्रमण देखिएको छ। त्यस्तै महोत्तरीका 5, सर्लाहीका 5, भक्तपुरका 4, काठमाडौँका 4, बाँकेका 4, बाजुराका 4, कालीकोट, ताप्लेजुङ, कैलाली र बैतडीका 3-3 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै ओखलढुङ्गा, रामेछाप, सिराहा, बागलुङ, धादिङ, इलाम, जुम्ला, लमजुङ र गोर्खाका 2-2 जनामा संक्रमण पुष्टि भएको छ। यसैगरी झापा, मोरङ, बारा, डोल्पा, ललितपुर, स्याङ्जा, रुकुम पूर्व, दार्चुला, कास्की, सल्यान, दाङ, गुल्मी र खोटाङका 1-1 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 11,162 पुगेको छ।
आजको जम्मा महिला 48 र पुरुष 386 गरी जम्मा 434 जना संक्रमित भेटिनु भएको छ र हालसम्म कुल महिला 1142, पुरुष 10,020 गरी जम्मा 11,162 जना संक्रमित हुनुहुन्छ। र बागमती प्रदेशको रसुवा जिल्ला बाहेक 76 जिल्लामै कोभिड-19 संक्रमित भेटिनु भएको छ।
कोरोना भाइरसको संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्याङ्जाको आँधीखोला गाउँपालिका 1 सिरुवारीका 55 वर्षीय पुरुष र चितवनका 49 वर्षीय पुरुष रहेका छन्। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 26 पुगेको छ।
आज 2 जना संक्रमित व्यक्तिहरूको मृत्यु भएको छ।
त्यसमध्ये स्याङ्जा जिल्ला आँधीखोला एक ठेगाना भएका मधुमेह तथा श्वास प्रश्वासमा कठिनाई भई फेवा सिटी अस्पताल पोखरामा उपचारका लागि भर्ना भएको, कोभिड-19 पोजिटिभ भएपछि 2077 साल असार 8 गते पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रेफर भई आइसियुमा भेन्टिलेटरमा राखी उपचार हुँदाहुँदै असार 10 गते राति 11:35 मृत्यु भएको छ। अर्को महालक्ष्मी 5 ललितपुर ठेगाना भएका 5 महिना अघि मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा मृगौला प्रत्यारोपण भएका, कोखो दुखेका कारण पुनः सोही अस्पताल गएको, पस फर्मेसन भएकोले अस्पताल भर्ना हुनुपर्ने भएपछि नर्विक अस्पतालमा भर्ना भएको, कोभिड-19 पोजिटिभ भएपछि पाटन अस्पताल रिफर भएको र 2077 असार 11 गते बिहान 5 बजे पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुर पाटन अस्पतालको आइसियुमा भेन्टिलेटरमा उपचार हुँदाहुँदै मृत्यु भएको। यसरी मृत्यु हुनेको सङ्ख्या 26 पुगेको छ।
बिहिबारसम्म देशभरका क्वारेन्टाइनहरूमा 74,022 जना र आइसोलेसनमा 8,486 जना रहेका छन्। हालसम्म PCR विधिबाट 1,79,737 र RDT विधिबाट 2,78,863वटा नमुना परीक्षण गरिएको छ। देशभरका विभिन्न 22वटा प्रयोगशालामा PCR विधिबाट नमुना परीक्षण गर्ने गरिएको जनाइएको छ।
विगत 24 घण्टामा हाम्रो 22वटा प्रयोगशालामा 6543 जनाको RT-PCR विधिबाट नमुना परीक्षण भएका छन्। यस्तै 4167 जनाको RDT परीक्षण गरिएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 74,022 रहेको छ। आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 8,446 रहेको छ, 86 रहेको छ।
कोरोना भाइरसको खोप र औषधि अहिलेसम्म बनेको छैन, तर पनि संक्रमितहरूलाई आइसोलेसनमा राखेर सरकारले नै उपचार गर्ने गरेको छ। उनीहरूलाई लक्षणका आधारमा उपचार गर्ने गरिएको छ।
सिभियर केसहरू जसलाई हामीले निमोनिया भइसकेपछि उहाँलाई अक्सिजनको चाहिँ सहारामा उपचार गर्नुपर्ने हुन्छ, त्यस्ता व्यक्तिहरूलाई हामीले अक्सिजनको उपचारमा राख्छौँ र यसमा दिँदाखेरि हामीले नाजल प्रन्जदेखि लिएर उहाँलाई भेन्चुरी मास्कदेखि लिएर त्यो उहाँको चाहिँ रोग अवस्था हेरेर चाहिँ अक्सिजनको चाहिँ हामी डोज निर्धारण गर्छौँ। र त्यसको साथसाथमा हामीसँग सिभियर केसहरू पनि हुनुहुन्छ। सिभियर केसहरू जसलाई उहाँहरूको चाहिँ सास फेर्न एकदमै गाह्रो भएको, जसको अक्सिजन सेचुरेसन मेन्टेन गर्न एकदमै गाह्रो भएको त्यस्तो व्यक्तिहरू हुनुहुन्छ। र त्यसको साथसाथमा उहाँका विभिन्न किसिमका सकका लक्षणहरू देखिएको छ, विभिन्न किसिमका अर्ग्यान फेलरका लक्षण देखिएका छन्, उहाँहरूलाई चाहिँ सिभियर भनेर चाहिँ त्यसै अनुसार हामीले आइसियुमा भर्ना गरेर यसरी उपचार गरेको छौँ। र आजका दिनसम्म यहाँहरूलाई चाहिँ जानकारी दिँदाखेरि आजका दिनसम्म कुनै पनि त्यो कोभिड-19 को विरुद्धमा कुनै खास त्यस्तो प्रकारको औषधि पत्ता लागेको पनि छैन। त्यसकारण हामीले अहिले भनिराखेको कतिपय औषधिहरू विदेशमा प्रयोग गरेका औषधिहरू, थुप्रै प्रयोग गरेका औषधिलाई अझसम्म प्रयोग गरेका छैनौँ, किनभने त्यसको खोज अनुसन्धान अझै पनि कम्प्लिट भइसकेको छैन। र आजको केही हप्ताभित्रमा हामी एनएचआरसँग र डब्लुएचओसँग सहकार्य गरेर कुनै औषधिहरूलाई उपचार गर्ने कि भन्ने हामीले त्यो कार्यक्रममा हामी लागिरहेका छौँ। र आजका दिनसम्म हाम्रा बिरामीहरूलाई, त्यहाँ भएका बिरामीहरूलाई सकेसम्म एन्टिबायोटिक पनि हामी प्रयोग गर्दैनौँ। उहाँहरूको रोगको लक्षणको आधारमा उहाँलाई कस्तो प्रकारको औषधि छ त्यसको लाक्षणिक उपचार मात्र हामी गर्छौँ।
कोरोनाको संक्रमण बढ्दै गएपछि युवा युवतीहरूमा मानसिक समस्या देखिएको छ। अहिलेको दुखद परिस्थितिमा मिलेर अघि बढ्नुपर्नेमा केही युवा युवतीहरू निराश हुँदा आत्महत्यासम्म गर्ने अवस्थामा पुगेको पाइएको भन्दै सरकारले आत्महत्या निरुत्साहित गर्न सबै समुदायलाई एकजुट हुन अपिल गरेको छ।
हाम्रो समाजमा विद्यमान भेदभाव, घृणा, अपहेलना नै आत्महत्याको प्रमुख कारण भएको पाइन्छ। आत्महत्या गर्ने मान्छेको बोली, व्यवहार र हावभावबाट कहीँ न कहीँ आत्महत्या गर्ने सङ्केत गरिरहेका हुन्छन्। उनका नजिकका व्यक्तिहरूले उक्त कुरालाई गम्भीर तरिकाले अवलोकन गर्ने र समाधानका उपायहरू अपनाउनु पर्छ। प्रायजसो डिप्रेसन, एन्जाइटी भएका व्यक्तिहरूले आत्महत्या गर्ने हुँदा बेलैमा डिप्रेसन र अन्य मानसिक समस्याको समाधान गर्न सरसल्लाहहरू लिनुपर्दछ।
डिप्रेसनको शिकार भएका व्यक्तिहरूले आफ्नो कुरा भन्न पाउने र उसका कुरा सुनिदिने वातावरण मिलाउनु पर्दछ। मानसिक र शारीरिक रोगहरू एकै खालका हुन्। बेलैमा उचित उपचार गरे शारीरिक जस्तै मानसिक रोगबाट पनि बच्न सकिन्छ। यस्ता समस्याहरू लाज शरमको कुरा नभएकोले बेलैमा उपयुक्त व्यक्तिहरू र विशेषज्ञहरूसँग सल्लाह गर्नुपर्दछ। साथीभाइ, इष्टमित्र, आफन्तहरूसँग भेटघाट र कुराकानीलाई प्रविधिको प्रयोग गरेर भए पनि सहज गरिरहनु पर्दछ।
मानिसको जीवनमा जस्तोसुकै सङ्कट पनि आउन सक्छ। अहिले देखिएको कोरोना भाइरसको महामारीले विश्वलाई नै त्रसित बनाएको छ। यो अवस्थामा सबै एकजुट भएर विपदको सामना गर्नुको विकल्प छैन।
कोरोना भाइरसबाट संक्रमित हुने बित्तिकै कोही पनि निराश भइहाल्नु पर्दैन। संक्रमित मध्ये 80% भन्दा बढीलाई त कुनै लक्षण समेत देखिँदैन। 15%मा सामान्य लक्षण देखिने र 5%मा मात्र गम्भीर असर देखिन सक्छ। संक्रमणलाई परास्त गर्न सक्छु भन्ने आत्मबल बनाउन सकिए कोरोनाबाट सहजै मुक्त हुन सकिन्छ। एनटिभी न्युज लाइनमा आज हामीले बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको काम अन्तिम चरणमा पुगेको र असारभित्रै सुरुङमा पानी पठाउने तयारी भइरहेको विषयमा चर्चा गर्यौं। यो सँगै कोरोना भाइरसबाट संक्रमित थप 312 जना निको भएर डिस्चार्ज भएको विषय पनि आजको श्रृङ्खलामा समेट्यौं। कार्यक्रमको अर्को श्रृङ्खलामा पनि यस्तै समसामयिक विषय र प्रसङ्ग सहित उपस्थित हुनेछौँ। जाँदा जाँदै झापाको अर्जुनधारा नगरपालिकामा संरक्षण गरिएका कछुवाको दृश्यसहित एनटिभी न्युज लाइन युनिट बिदा माग्छ। एनटिभी न्युज हेर्दै गर्नुहोला। नमस्कार।